जसको कारणले गर्दाखेरि त्यो मान्छे अकालमा मर्यो नि, त्यो मान्छेमा आइराखेको होइन सुरुमा मलाई। त्यस्तो खालको एउटा चाहिँ नि मुद्दा नहालिदिनु भनेकै के हो त भन्दाखेरि उसलाई होइन तपाईँको चाहिँ नि सही काम गर्नु भन्ने प्रेरणा दिनु। र यो जुन आयो होइन, यो त नेक्स्ट लेभलको कुरा भयो। प्रत्येक फलैजामा तपाईँ देख्न सक्नुहुन्छ है, प्रत्येक गमलामा देख्न सक्नुहुन्छ, प्रत्येक ढुङ्गामा, प्रत्येक तपाईँको चाहिँ नि होइन बोट बिरुवामा तपाईँहरू त्यो सम्झना देख्न सक्नुहुन्छ। यदि हामी राम्रो काम गर्छौँ भने त्यो राम्रो काम गरिरहेको छु भनेर झिचकिचाउनु हुँदैन है। मैले अघि श्रमसँग जोड्ने एउटा अल्छी नेपालीलाई, अब नेपाली त हामी प्रायः अल्छी नै हुन्छ, काम गर्ने भने विदेशमा मात्रै हो, यहाँ त गर्नु लाज लागिहाल्छ, समाजै त्यस्तो छ। फेरि काम गर्यो भने हेर त्यति काम गर्यो होइन। संस्कृति किन भनियो त भन्दाखेरि संस्कृति चाहिँ मरेर जान्छ।
हर्कराज राईज्यू, उहाँ हाम्रो श्रम पिता पनि हुनुहुन्छ। उहाँ लगत्तै सानो सानो हाम्रो चेलीहरू, सानो सानो नानीहरू 5 जना हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु र साथै यो उद्घाटन सँगसँगै आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
दुईजना चाहिँ उता राख्नु। ज्ञान दाइ, ज्ञान दाइ,
सबैजनाले जोरदारका साथ ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही राख्नु।
श्रम संस्कृति पार्कमा हार्दिक स्वागत गर्न चाहन्छु र आज अत्यन्तै यो ऐतिहासिक दिन, ऐतिहासिक पल मा चाहिँ नि हामी यहाँ छौँ यतिखेर। अत्यन्तै खुसी लागेको छ। यो मान्छे मरेपछि मात्रै प्रतिमा बनाउने भन्ने खालको त्यो पुरानो सोचाइ थियो, त्यसलाई पनि हामीले चाहिँ चुनौती दिएका छौँ र अब एउटा नयाँ चलनको सुरुवात पनि भएको छ। त्यस भएको कारणले गर्दाखेरि यो प्रतिमा निर्माण जुन गर्ने सोच विचार, प्रतिमाका लागि चाहिँ दुःख गर्नुहुने मूर्तिकारज्यू लगायत सम्पूर्ण यो श्रम गरेर चाहिँ नि यो बनाउनु हुने सम्पूर्ण श्रमदाता, सहयोग गर्नुहुने विशेष गरी होइन उहाँहरूलाई। र यो कुरा चाहिँ मेरो लागि चाहिँ अत्यन्तै तपाईँको चाहिँ ऐतिहासिक छ। मैले अघि भने राम्रो कर्म गरेर मात्रै हुँदैन, मरेपछि मात्रै मान्छेको सम्मान गरिन्छ हाम्रो समाज है। राम्रो कर्म गर्नेलाई बाँचिन्जेलसम्म खबरदार तँलाई मुर्दाबाद तँलाई भनिन्छ, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो है भनेर, जसको कारणले गर्दाखेरि त्यो मान्छे अकालमा मर्यो नि, त्यो मान्छेमा आइराखेको होइन सुरुमा मलाई। त्यस्तो खालको एउटा चाहिँ नि हाम्रो समाजलाई होइन अब हामीले परिवर्तन गर्दैछौँ भन्ने कुराको सङ्केत हो। राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ। केही गर्न नसके पनि उसको विरोध गर्नु हुँदैन, त्यति चुप लाग्नु भनेको पनि समर्थन गर्नु हो क्या होइन। स्याबास भनिराख्नुपर्छ, खदा लगाइदिनुपर्छ, माला लगाइदिनुपर्छ भन्ने छैन, प्रशंसा नै नगर्नु, तर उसले राम्रो काम गर्दैछ भने उसलाई बाधा व्यावधान नगर्नु, उसलाई असहयोग नगर्नु, उसलाई मुद्दा नहालिदिनु भनेकै के हो त भन्दाखेरि उसलाई होइन तपाईँको चाहिँ नि सही काम गर्नु भन्ने प्रेरणा दिनु। र यो जुन आयो होइन, यो त नेक्स्ट लेभलको कुरा भयो। यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्कको बारेमा अब मैले भनिरहनु धेरै पर्छ जस्तो लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको पसिनाले निर्माण गरेको पार्क। यहाँ कोही कसैले होइन यत्रो ठुलो बजेट छुट्याएर ल्याएर ठेकदारले बनाइदिएको पार्क होइन। यहाँ मेरो आमाको नाममा, स्वर्गवासी आमाको नाममा, मेरो स्वर्गवासी बाबाको नाममा, होइन, म अहिले युकेमा छु, हङकङमा छु, विभिन्न देशहरूमा छु, कमसेकम मेरो देशमा पनि केही मैले चाहिँ योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाले उठेर आफ्नो परिवारको नाममा, आफ्नै नाममा भए पनि तपाईँहरूले गरेको आर्थिक सहयोगहरू प्रत्येक फलैँचामा तपाईँ देख्न सक्नुहुन्छ है, प्रत्येक गमलामा देख्न सक्नुहुन्छ, प्रत्येक ढुङ्गामा, प्रत्येक तपाईँको चाहिँ नि होइन बोट बिरुवामा तपाईँहरू त्यो सम्झना देख्न सक्नुहुन्छ। त्यो योगदान, त्यो चेतनाको उदाहरण होइन। यहाँनिर चाहिँ 1 अर्ब पैसा ल्याएर ठेकदारले चाहिँ 6 महिना वर्ष दिन लगाएर बनाइदिएको पार्क हो। यो बिस्तारै बिस्तारै चिम्टी चिम्टी होइन, थोपा थोपा, चिम्टी चिम्टी कण कण मिलेर चाहिँ पहाड बने जस्तो, थोपा थोपा मिलेर सागर बने जस्तो एउटा पार्क। यहाँ सबैजनालाई जो जतिले चाहिँ मलाई यो सहयोग गर्नुभयो होइन, श्रम संस्कृति पार्क बनाउने भनेर मैले यहाँ एउटा तपाईँको चाहिँ नि बोर्ड राखेँ, त्यसको पनि निन्दा थुप्रो भयो, आफ्नो विज्ञापन गर्यो। हेर अहिलेको जमानामा यदि हामी राम्रो काम गर्छौँ भने त्यो राम्रो काम गरिरहेको छु भनेर हिचकिचाउनु हुँदैन है। मैले अघि भने अब बिस्तारै बिस्तारै हामी सामाजिक परिवर्तनतर्फ जाँदैछौँ। सामाजिक परिवर्तन चेतनाले ल्याउँछ, चेतना बिना सामाजिक परिवर्तन आउँदैन। तपाईँले 10 लेनको बाटो बनाउनु होइन, 100 तले बिल्डिङ बनाउनु, तर तपाईँसँग चेतना छैन भने त्यसको कुनै अर्थ रहँदैन। तपाईँ सधैँ रोएरै बस्नुपर्छ, तपाईँ सधैँ अशान्त भएरै बस्नुपर्छ। विभिन्न खालका विकृति र विसङ्गतिले तपाईँलाई खाइ नै राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पार्क जस्तो छ, जत्रो छ होइन, हामीलाई प्यारो छ, किनभने यो भनेको चेतनाले निर्माण गरेको पार्क हो होइन, यो भनेको चाहिँ हाम्रो पसिनाले सिंचित गरेको पार्क हो, यो श्रम संस्कृति पार्क होइन, यो तपाईँहरूको पार्क हो, यो हामी सबैको पार्क हो, यो देशको पार्क हो है, र देशवासी सम्पूर्णको पार्क हो यो श्रम संस्कृति पार्क। यसको नाम श्रम संस्कृति मैले किन राखेँ होइन, अरू राख्दा पनि हुन्छ, धराने पार्क अथवा त्यसो घुमघाम पार्क जे राख्दा पनि हुन्छ नि नाम त, तर श्रम संस्कृति पार्क किन राखियो भन्दाखेरि श्रमसँग जोड्ने एउटा अल्छी नेपालीलाई, अब नेपाली त हामी प्रायः अल्छी नै हुन्छ, काम गर्ने भने विदेशमा मात्रै हो, यहाँ त गर्नु लाज लागिहाल्छ, समाजै त्यस्तो छ। फेरि काम गर्यो भने हेर त्यति काम गर्यो धुलो मैला हेर हेला होला गरिहाल्छ। अनि काम गर्दै गरेको मान्छेलाई कस्तो लाग्छ भने अरे यार मलाई त नराम्रो भयो है, मलाई त ला नराम्रो भयो। एउटाले पनि हे के गरेको थियो, मेयर भएर ढुङ्गा बोकेको छ, मेयर भएर के गरेको छ, दुनियाँ गीत गायो गायो। तपाईँहरूलाई पनि तपाईँको सुने नराम्रो त भन्यो नि मान्छेले, भन्यो हेर फल्नाको झोले टी-सर्ट लगाएर हिँड्यो, के गर्नु खानु नपाएर अझै भनिरहेछ होइन। त्यस्तो खालको समाजलाई पनि हामी परिवर्तन गर्दैछौँ त्यो चेतनाले परिवर्तन। श्रम संस्कृति पार्क किन राखियो त भन्दाखेरि श्रमको महत्व बुझाउनको लागि होइन। संस्कृति किन भनियो त भन्दाखेरि संस्कृति चाहिँ मरेर जान्छ, सुरुवात हुन्छ मरेर जान्छ होइन। आजभन्दा 500 वर्ष पहिला पनि हाम्रो संस्कृति थियो, आज पनि छ, आजभन्दा 1000 वर्ष पछाडि पनि हुन्छ। हामी जस्ता मान्छे कति मरेर जान्छ जान्छ पुस्तौँ पुस्ता, तर संस्कृति मर्दैन। त्यसले गर्दा श्रम